नमस्कार।
नमस्कार।
नमस्कार। नमः सभाभ्य सभापतिभ्यश्च। यस सभाका सभापति, त्यस्तै योगी नरहरिनाथजीका उत्तराधिकारी योगी शीर्षनाथ लगायत आज यहाँ हामी विश्व हिन्दू महासंघका अध्यक्ष महासचिव सहितका पदाधिकारी, सनातन धर्म महासंघका अध्यक्ष महासचिव द्वय सहितका पदाधिकारी, नेपाल धर्म संस्कृति सङ्गठनका अध्यक्ष महासचिव सहितका पदाधिकारी र विश्व हिन्दू युवा सङ्घका पदाधिकारी सदस्यहरू जुटेका छौँ। सन्दर्भ विश्व हिन्दू महासङ्घको एकताको परेको छ। योगी नरहरिनाथले स्थापना गर्नुभएको त्यसमा एउटा सुखद संयोग के छ भने मेरो पिताजी स्वयं पनि विश्व हिन्दू महासङ्घको संस्थापक हुनुहुन्छ। त्यो संस्थापक समूहमा रहेको उहाँसँगको व्यक्तिगत सम्बन्ध, म त धेरै सानो हुँदा मेरै घरमा योगीजीलाई आफ्नै घरमा देख्न पाएको, उहाँको काखमा बस्न पाएको, त्यो सौभाग्यबाट आएको। यही ठाउँमा केही समय अगाडि भएको कार्यक्रममा पनि मैले भनेको थिएँ। त्यसो भएको हुनाले विश्व हिन्दू महासङ्घ जुट्दाखेरि अवश्य नै खुसी लागेको छ र अहिले विश्व हिन्दू महासङ्घको जुन जोडिएपछि कार्यकारी अधिकार सहितको अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी हुनुभएको छ। घरको हिसाबले पनि लमजुङ तनहुँ नजिक नजिकै र हामी एउटै अधिकारी वंशको समेत भएको हुनाले थप खुसी लागेको छ। यो खुसीको पाटो भयो। विश्व हिन्दू महासङ्घ जुन बेलामा स्थापना भयो, जसमा योगीजीको मुख्य त्यो प्रकल्पना रह्यो, त्यो परिकल्पना सँगसँगै मेरा पिताजी लगायतका धेरैजनाको त्यसमा प्रत्यक्ष योगदान रहेको छ। त्यस बेलामा उहाँहरूले विश्व हिन्दू महासङ्घ भन्ने नाम राखिरहँदा नेपालका वैदिक सनातन हिन्दू धर्मावलम्बी, बौद्ध, किराँती, जैन, बोन लगायतका सबै धर्मावलम्बीहरूलाई र सम्प्रदायको हिसाबले हेर्दाखेरिमा पनि आर्य समाजदेखि लिएर सबै सम्प्रदायहरू अटाउन सक्ने यस्तो संस्थाको रूपमा परिकल्पना गर्नुभएको थियो र त्यसको अन्तर्राष्ट्रिय सम्मेलन हुँदाखेरि धेरै समयसम्म त्यसरी सबै पक्षको त्यहाँ प्रतिनिधित्व हुने गरेको पनि थियो। त्यसरी बडो भव्यतापूर्वक हुने त्यो संस्था समयक्रममा खिँदै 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 गएर केही सीमित कार्यहरूमा, सीमित व्यक्तिहरूमा र सीमित सम्प्रदायहरूमा त्यसरी साँगुरिन परेको अवस्था थियो। अहिले पछिल्लो केही चरण यता आएर फेरि बिस्तारै बौरिएर सङ्गठन गर्ने र गतिविधिहरू बढाउने क्रममा त्यो रहेको छ। यद्यपि संस्थाको रूपमा अविच्छिन्न रह्यो, तर जुन व्याप्ति, जुन प्रभाव, जुन समावेशिता पहिले थियो त्यो रहन नसकेको अवस्थाबाट अहिले बौरिँदैछ। महासङ्घ हुनको लागि वास्तवमा आफै कुनै एउटा छुट्टै संस्था, त्यसैको आजीवन सदस्यता लिएका व्यक्तिहरू मात्रै हुने भन्दा पनि देशभरिका सम्बन्धित संस्थाहरू, सङ्गठनहरू, तिनीहरू सदस्य बन्ने र त्यो सङ्गठनै सङ्गठनहरूको महासङ्घको रूपमा हुनुपर्ने थियो। त्यो अवस्था रहेन। त्यो नरहेकोमा अब जुन पछिल्लो जुर्मुराई छ त्यसले कहाँसम्म पुर्याउँछ यो पनि हामीले हेर्नु छ। यही क्रममा नेपालमा एउटा लामो समयसम्म हाम्रो धर्म संस्कृति भन्दा विपरीत किसिमको विचार लिनेहरू, चाहे त्यो राजनीतिक रङ्गढङ्गमा होस्, राजनीतिक संरचनामा होस्, चाहे शिक्षाको क्षेत्रबाट होस्, चाहे अर्थतन्त्रको क्षेत्रबाट होस्, या यो आस्थाको पद्धति नै लिने यो क्षेत्रबाट होस्, अलिकति क्षीणता त्यो भएको कारणले गर्दा लामो समय यो हिन्दू मात्रै होइन, हिन्दू सँगसँगै बौद्ध, जैन, बोन, किराँती लगायतका यहाँका मौलिक रैथाने समूहमा यो शिथिलता आएको थियो त्यो समुदाय। तर अस्ति यहाँ पनि मैले भने, अर्को ठाउँमा पनि भने कि पछिल्लो चरण केही समय यता हामीले सङ्कट आयो भनेर धेरै चिन्ता प्रकट गरिरहेको धेरैबाट त्यो देखिन्छ, तर वास्तवमा हेऱ्यो भने जागरण आइरहेको छ। हामी हेरौँ त नेपालमा, आधुनिक नेपालमा आजको मितिमा 2078 सालको वैशाखमा हामी बोल्दैछौँ, जति सङ्ख्यामा गुरुकुल सञ्चालन भइरहेका छन् यति सङ्ख्यामा आजभन्दा 10 वर्ष अगाडि थियो, आजभन्दा 20 वर्ष, 25 वर्ष, 50 वर्ष, 70 वर्ष अगाडि थियो त थिएन। आज गुरुकुल बढेका छन्। आज यति सङ्ख्यामा धर्मबारे धर्मसभा सत्सङ्ग आयोजना हुन्छन्, यति सङ्ख्यामा आजभन्दा 20 वर्ष अगाडि हुन्थे, हुँदैन थिए, आज भइरहेको छ। प्रविधिका कारणले गर्दा आज युट्युबमा धर्मबारे चर्चा परिचर्चा गर्ने जति च्यानल छन् त्यति थियो पहिला थिएन। किताब निक्लेको हेरौँ, पर्चा निक्लेको हेरौँ, गीत निक्लेको हेरौँ, महायज्ञ यज्ञ सत्सङ्ग भइरहेको हेरौँ र गाउँ गाउँमा नभएका ठाउँमा पनि मन्दिर बन्न थालेका, थान बन्न थालेका, चैत्य गुम्बा बन्न थालेका त्यो हेरौँ र नियमित रूपमा सङ्गठन गर्नुपर्छ है भनेर दौडिरहेका, हुटुटी भइरहेका मानिसहरू, अभियानकर्ताहरूको सङ्ख्याहरू सबै हिसाबले आज नेपाल पुनर्जागरण युगमा छ। हो, जो आक्रमणकारीहरू हुन् उनीहरू धेरै सङ्गठित भइरहेको र नेपालको सरकारी पक्ष, सरकारमा हालिमुहाली चलाएका अथवा प्राविधिक रूपमा भन्दाखेरि प्रतिपक्ष भने तापनि सत्तावृत्तकै मतियारहरू विदेशीबाट, अधर्मीहरूबाट निर्देशित भएर यहाँको संरचनालाई कमजोर गरेको हुनाले उनीहरूले पैठ जमाएको पक्कै हो। र त्यो पैठ जमाएकाहरू हामी अहिले यसरी पुनर्जागरण भएर आइरहेको देख्दाखेरिमा अब आफ्नो रजगज सकिन्छ कि भनेर छटपटाएका, चिच्याएका, हाम्रा विरुद्धमा षड्यन्त्र गरेका पक्कै हुन्। त्यसो भएको हुनाले एउटा आयामबाट हेर्दाखेरिमा नेपाल अभूतपूर्व रूपमा धर्मको हिसाबले, संस्कृतिको हिसाबले सङ्कटमा परेको हो कि भन्ने पनि लाग्छ। धेरै जसोले त्यही भन्नुहुन्छ, तर मैले हेर्दाखेरिमा त्यो सङ्कटमा पर्ने कुरो चाहिँ लामो समयदेखि भइरहेकै थियो। अब अहिले चाहिँ त्यसको ठ्याक्कै उल्ट्याउने क्रम चलिरहेको हुनाले त्यो मथ्ने क्रममा अलि धेरै आवाज आउँछ, आवाज आइरहेको छ। अन्ततोगत्वा हामीले नजिती सुकै छैन। यो जुन पुनर्जागरणको प्रारम्भ भएको छ, पृथ्वीनारायण शाहले राज्यको पुनः एकीकरण गरेर प्रारम्भ गरिदिएको, तर बीचमा राणा शासन, त्यस पछाडि आएर बहुदलीय व्यवस्था भनियो, पञ्चायती व्यवस्था भनियो, फेरि बहुदलीय व्यवस्था भनियो, गणतन्त्र भनियो, सबै शासन व्यवस्थामा पृथ्वीनारायण शाहको भावना बुझ्नेहरू राजकाजमा नभएको कारणले, शिक्षा क्षेत्रमा नभएको कारणले यो अलिकति जुन शिथिलता आएको थियो, त्यो शिथिलताबाट बौरिएको बेला र त्यो हामीलाई शिथिल पारेर अथवा शिथिल भएको बेलामा रजगज गरिरहेकाहरूले छोड्न पर्छ कि भनेर उनीहरूले अहिले प्रतिकार गरिरहेको यस्तो अवस्थामा केही सङ्घर्ष हुनु त स्वाभाविक हो नि। यो संसारमा शासन सत्तामा सत्तावृत्तमा पुगेकोले सजिलै छोडेको कहाँ छ? कोही छोडेकै छैन। बेलले पनि छोड्या होइन, ऋषिहरूले सिद्ध्याउनै पर्या हो, कसैले पनि छोड्दैन। त्यसो भएको हुनाले अहिले शासनमा रहेका प्रत्यक्ष र सत्तावृत्तमा रहेकाहरूले नछोड्ने र उनीहरूलाई बलियो बनाउनका लागि उनीहरूका पनि प्रभु जो हुन्, उनीहरूका पनि ख्वामित जो हुन्, उनीहरूका पनि मालिक जो हुन्, उनीहरूका पनि प्रायोजक जो हुन्, उनीहरूले भरमग्दुर प्रयत्न गर्नु स्वाभाविक, त्यो गरिरहेका छन्। अब बुझ्नुपर्ने कुरा के हो भने हामीले हो हाम्रो शक्ति बुझ्ने। जस्तो हामी सनातन धर्म महासंघ स्थापना भएपछि हाम्रो मुख्य ध्यान भनेकै कसरी नेपालको मौलिकता, यहाँको सनातन वैदिक हिन्दू जसमा मष्टपूजक पनि छन्, नाथ परम्पराका पनि छन्, शैव पनि छन्, वैष्णव पनि छन्, शाक्त पनि छन्, अरू पनि छन्, यी सबै सामूहिक रूपमा भन्दाखेरिमा हिन्दू, त्यस पछाडि बौद्ध, किराँती, बोन, जैन, यी सबैलाई भन्दा सनातन धारा जुन हाम्रो छ, यो सबैको बीचमा सहकार्य, समन्वय समाजमा स्वाभाविक रूपमा छ। अब त्यसलाई सङ्गठित रूपमा योजनाबद्ध तरिकाले अगाडि बढाउनको लागि कार्य हामी गरिरहेका छौँ। यो सङ्गठन बन्ने पद्धति, निर्माण हुने पद्धति, यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ। कुनै सङ्गठन आएको अर्थ पहिल्यैदेखि सङ्गठन भएकोले त्यसलाई नकारात्मक रूपमा हेर्ने होइन कि मैले गरिरहेको, हामीले गरिरहेको काममा कहीँ खाली ठाउँ रहेछ, त्यो खाली ठाउँमा कर्मठ, कर्मयोगी, नेतृत्वदायी यस्तो व्यक्ति, यस्तो संस्था आएको भनेर त्यहाँ त अभिनन्दन गर्नुपर्छ, खुसी मनाउनुपर्छ। मैले काम गर्न नसकेको क्षेत्रमा अर्काले काम गरिरहेको छ, तर सारमा यो सबै काम हाम्रो साझै काम हो भन्ने भावनाले गर्नुपर्छ। हामी हेरौँ त, यहाँ हामी उभिएर बोलिरहेका छौँ, यहाँबाट 100-200 मिटरमा चाहिँ पर जाउँ त कसको लास ल्याएर त्यहाँ गाडिरहेको छ, कस्ता खालका त्यहाँ चाहिने स्थायी संरचनाहरू बनिरहेका छन्। यसको बारेमा हामीले केही समय अगाडि सनातन धर्म महासंघले यहाँ पशुपति क्षेत्र विकास कोषलाई पनि, छेउमा रहेको प्रहरीलाई पनि हामीले सुरुमा चाहिँ सजिलै राम्रै तरिकाले सम्झाइ बुझाइ गर्नुपर्छ। महाभारत युद्ध पनि युद्ध गर्ने बेला कुरो छँदैछ, त्यहाँ सभामा गएर अपमान गर्छन् भन्ने थाहा पाउँदा पाउँदै पनि कृष्णले त्यहाँ मैत्रीकै कुरा गर्नु परेको थियो भने चाहिँ हामीले यहाँका संरचनाहरूलाई राम्रैसँग बताएका छौँ, लेखेर दिएका छौँ, यस्ता यस्ता गलत काम पशुपति क्षेत्रमा भइरहेछ, यो तपाईँहरू रोक्नुहोस्, किनभने कानुनी रूपमा रोक्ने दायित्व कर्तव्य तपाईँहरूको। हामी मौका दिन्छौँ, हामीले बारम्बार त्यस पछाडि पनि हामी अनुगमन गरिरहेका छौँ, उहाँहरूले गर्नु भएन भने हामी हस्तक्षेप गर्छौँ। सबै धार्मिक संस्थाहरूलाई आह्वान गरेर हामी हस्तक्षेप गर्छौँ, किनभने नैतिक रूपमा त्यो हाम्रो कर्तव्य र अधिकार दुइटै हो। नेपालमा धर्म संस्कृतिको संरक्षण गर्नको लागि जेसुकै गर्न परे पनि गर्न पाउने हाम्रो अधिकार हो। तर स्वाभाविक अवस्था भइन्जेलसम्म त्यो केही पनि गर्नु जरुरी छैन। स्वाभाविक अवस्था भइन्जेलसम्म हामीले बताउने हो, तिम्रो यो कर्तव्य हो, तिमीलाई हामीले तिरेको कर, हाम्रो ट्याक्सबाट तिमी तलब खाइरहेका छौ, हामीले तिरेको, हामीले चढाएको भेटीबाट तिमीले तलब खाइरहेका छौ, तिमी काम गर। अहिले यो चरणमा छौँ हामी, त्यो काम गरेन भने कसरी कसरी ठिक पार्नुपर्छ भन्ने पनि हामीले जानेका छौँ। किनभने एकछिन अगाडि हाम्रो प्रेम कैदीज्यूले भनिसक्नुभयो, हामी त अरू सबैलाई हाराबारा खेलाएका, अरू सबै त्राई त्राई भइसकेकालाई पनि सिद्ध्याउनेवाला हौँ। तैमुरलङदेखि अलेक्जेन्डरसम्मको प्रसङ्ग उहाँले ल्याइसक्नु भएको छ। विशाल यो संसारमा हाम्रो आफ्नो विशेषता भनेको हामी हाम्रो धर्ममा स्थित छौँ र परेको बेलामा समाहार गर्न पनि जान्दछौँ। त्यो कारणले हो। यो प्रकृतिको नियम, यो संसारको नियम के छ भने कमजोरलाई कसैले मान्नेवाला छैन। दयासम्म गर्ला त्यो पनि सज्जन रहेछ भने, अन्यथा कमजोरलाई सिद्ध्याउने हो। हामी बाँचेकै, हामी जतिको प्राचीन सभ्यता कि किताबमा मात्रै छन् कि म्युजियममा छन्, तर हामी जीवन्त छौँ। त्यो हाम्रो जीवनदायिनी शक्ति भनेको हाम्रो के हो? हाम्रो धर्म पनि हो। र धर्मका लागि आवश्यक परेको बेलामा शक्तिको सदुपयोग गर्ने हामीसँग रहेको त्यो क्षमताले पनि त्यो हामी गर्न जुनसुकै बेला तयार हुनुपर्छ। अहिले सनातन धर्म महासंघ अन्तर्गत हाम्रो प्राथमिकता भनेको देशभरिका अब जुन विभिन्न सङ्घ संस्थाहरू छन् जसले अभिभावक पाइरहेका छैनन्, स्थानीय स्तरमा काम गरिरहेका छन्, तर यो बृहत्तर राष्ट्रिय स्वरूपमा जानको लागि जुन संयोजन गर्नुपर्ने हो त्यो काम हुन सकिरहेको थिएन, त्यो अहिले हामी गरिरहेका छौँ। अब विश्व हिन्दू महासंघले गर्ने काम, हामीले गर्ने काम, मानव हाम्रो प्राथमिकता धर्मको क्षेत्रमा छ, हाम्रो प्राथमिकता संस्कृतिको क्षेत्रमा छ। गुरुकुल कसरी राम्रोसँग चलाउने हो, यो वेदाध्ययनदेखि लिएर आफ्नो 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 मान्यता हुन्छ। बौद्ध हो भने उसले त्रिपिटक पढ्नु पर्यो, किराँत हो भने मुन्दुम पढ्नु पर्यो, बोन हो भने आफ्ना आगम शास्त्रहरू त्यहाँ छन्, जैनका आगम शास्त्रहरू छन्, त्यो गर्नु पर्यो। त्यसमा हाम्रो प्राथमिकता छ। यदि विश्व हिन्दू महासंघको पनि प्राथमिकता धर्म नै हो भने, विश्व हिन्दू महासंघको प्राथमिकता पनि यिनै गुरुकुल, यिनै गौशाला नै हो भने, विश्व हिन्दू महासंघको प्राथमिकता पनि यिनै धर्मस्थलहरूको संरक्षण हो भने सँगै नहुने कुरै छैन, सँगै स्वतः भइन्छ। तर संस्था धर्मको नाममा खोलिएको छ, तर मन ध्यान जति सबै राजनीतिक विषयवस्तुमा जुलुस निकाल्ने मात्रै छ भने त्यहाँ चाहिँ म अनुपस्थित रहन्छु। सनातन धर्म महासंघ पनि अनुपस्थित रहन्छ। कुन संस्थाको के काम हो त्यही गर्नु पर्यो। अब हामीले राजनीतिक विषयवस्तु हो भने चाहिँ छन् नि, राजनीतिक विषयवस्तुमा नेपालको मौलिकताको पक्षधर भनेर काम गर्ने मौलिक जरोकिलो पार्टी छ, त्यसलाई सघाउन सकियो। कैयौँ विषयवस्तुहरूमा राप्रपाले कुरा ल्याइरहेछ, त्यो हो कि अथवा मौलिकताको कुरो लिने राजनीतिक शक्ति अर्को कुनै छ र कमजोर छ भने त्यसले गर्ने हो कि? तर राजनीतिक विषयवस्तुमा काम राजनीतिक सङ्गठनले नै गर्नुपर्छ। यदि कसैलाई अहिले धार्मिक सङ्गठनमा रहेका व्यक्तिहरूलाई राजनीतिक विषयवस्तुमा काम गर्न मन छ, त्यो मुद्दामा काम गर्न मन छ भने उहाँले त्यहाँको नेतृत्व सम्हाल्ने हो र त्यो मार्फतबाट काम गर्ने। धार्मिक संस्था अन्तर्गत काम गर्ने भनेको धर्मको धारणा सबैलाई कसरी गराउने हो, धर्म संस्कृतिको प्रवर्धन कसरी गर्ने हो, हाम्रा संस्कृत लगायतका भाषाहरूको, हाम्रा तन्त्र लगायत मष्ट लगायतका परम्पराहरूको, हाम्रा नाथ परम्परा लगायतका जति हाम्रा यहाँका धर्म संस्कृतिसँग जोडिएको कुरा छन् त्यसको र हाम्रा धर्मस्थलहरूको यो दुर्दशा हेरौँ त, पशुपतिको त यो दुर्दशा यो क्षेत्रको छ भने अन्यत्र कस्तो छ हामी हेर्न सक्छौँ। तर यतिन्जेलसम्म के अवस्था थियो भने राजकाजमा रहेकाहरू, सत्तामा रजगज गरेकाहरू अर्कै विचारधारा भएका थिए। तर अब त मौलिकताको विचारधारा यति प्रखर रूपमा आइसकेको छ। अब सर्वसाधारण सबैमा त्यो आइसक्यो, नेतृत्व गर्नेमा त्यो क्षमता आयो कि आएन? आफैले आफैलाई प्रश्न गर्ने हो। नेतृत्व गर्नेले यो पुनर्जागरण युगलाई हाँक्न सक्ने गरी नेतृत्वमा छ भने उसको नेतृत्व रहिरहन्छ, नत्र केही समय पछाडि पाखा नपरी सुकै छैन। कसैले दया गरेर, माया गरेर अथवा चाहिँ रोक्न खोजेर हुने कुरै होइन। नयाँ नेतृत्व आउँछ आउँछ। कैयौँ व्यक्तिहरूलाई अब विश्व हिन्दू महासंघमा होस् अथवा यो सनातन धर्म महासंघ अहिले सुरु भयो, नेपाल सनातन धर्म संस्कृति सङ्गठन छ अथवा हिन्दू जागरण छ, जुनसुकै संस्था छ, त्यसको मूल नेतृत्वले बुझ्नुपर्ने के हो भने कति वर्षसम्म एउटै व्यक्ति एउटै समूह नेतृत्वमा रहिरहने हो, नयाँ नेतृत्व त्यहाँ कहिले आउने हो? विश्व हिन्दू महासंघ भन्ने आजभन्दा 15 वर्ष अगाडि पनि मानौँ त्यही व्यक्ति नेतृत्वमा, 12 वर्ष अगाडि, 10 वर्ष अगाडि, 5 वर्ष अगाडि र अब विभिन्न राजनीतिक पार्टीहरूको जस्तो आर्यघाटमा पोलिने बेलामा पनि पार्टीकै प्रमुखको रूपमा पोलिए जस्तै त्यो त्यस्तै सोच राख्ने हो भने त्यो स्वतः सिद्ध रूपमा यो नयाँ जुन जागरण छ यसले त त्यो कुरो सहँदैन। किनभने हामीले बुझ्नुपर्ने के छ भने विभिन्न जुन सङ्गठनहरू छन् जसले काम गरेका छन् उनीहरूको देशव्यापी संरचना छ। आज पुरानो इतिहास यति वर्ष पहिले स्थापना भएको, दर्ता भएको भन्नेले चल्नेवाला छैन। सृष्टिको नियमै के छ भने पुरानोले काम गरेन भने नयाँ आउँछ। त्यसो भएको हुनाले नयाँ होला सङ्गठन, तर देशव्यापी संरचना त उसकै छ, अब नमानेर सुकै छैन। त्यसो भएको हुनाले नेतृत्वमा बस्नेहरूले यो हेर्नुपर्छ। हाम्रो दृष्टिकोणबाट हेर्दाखेरिमा हामी बडो उदारतापूर्वक हेरिरहेको जो कोहीसँग पनि, जस्तो हामीभन्दा अघिल्लो पुस्ता र अहिलेको हेऱ्यो भने यो फरक हो। अहिलेको पुस्तामा जो पनि धार्मिक सङ्गठनको नेतृत्व हामी गर्दैछौँ, हामी बिचमा व्यक्ति व्यक्तिका रूपमा पनि बडा राम्रो सौहार्द सम्बन्ध छ। एकअर्कालाई भेट्ने, एकअर्कासँग कुरा गर्ने, नियमित समय समयमा सरसल्लाह गर्ने यो पद्धति हामीले सुरु गरिसकेका छौँ। सङ्गठन अलग अलग किन छन् भने हामी अलग अलग ठाउँमा जन्मेका थियौँ, अलग अलग ठाउँमा काम गर्न सुरु गरेका थियौँ, अलग अलग विषयवस्तुले हामीलाई घोचेको थियो। जो जहाँ छ, जसले जुन जुत्ता लगाएको छ उसको खुट्टालाई घोच्ने त त्यही जुत्ता हुन्छ नि। त्यसो भएको हुनाले भलै अलग अलग संरचना देखिने सङ्गठनहरू यो कारणले आए, तर कुनै विरोधका कारणले होइन, कुनै विरोधका कारणले होइन। हामी मिल्दैनौँ त्यो भएर होइन, हामी अलग अलग ठाउँमा जन्मेका थियौँ, अलग अलग ठाउँमा हुर्केका थियौँ, अलग अलग विषयवस्तुमा हाम्रो बढी ध्यान गयो र त्यसमा काम गर्नको लागि अलग अलग संरचनाहरू बने। तर कामको व्याप्ति बढ्दै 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 जाँदाखेरिमा के भयो त भने हामी एकअर्कासँग चाहिँ नि ठोकियौँ, एकअर्काको अस्तित्व थाहा भयो, एकअर्कासँग भेट्यौँ, परिचय भयो सहिलो सम्बन्ध। त्यो हुने बित्तिकै हामीले के सुरु गऱ्यौँ भने ओहो ल तपाईँले पनि राम्रो काम गर्नुभएको छ, यहाँ पनि राम्रो काम भइरहेछ, ल आउनुहोस् हामी सरसल्लाह गरौँ। यो पद्धति हामीले सुरु गरेका छौँ। केही वर्ष अगाडि जस्तो अब हुँदैन, जसले गर्छन् उनीहरू पाखा लाग्छ। केही वर्ष अगाडि एउटै संस्थामा पनि एउटा अध्यक्षको ठाउँमा अर्को अध्यक्ष आउने बित्तिकै त्यहाँ गुटबन्दी भएर झगडा हुने यस्तो थियो। जुन रोग राजनीतिक पार्टीहरूमा छ, धार्मिक संस्थाहरूमा पनि कुनै बेला थियो, अब छैन। जुन जुनमा छ त्यो पुरानो अवशेष हो। जुन नयाँ संरचना बनेर बनेको छ, हाम्रो पुस्ता, मैले भने नि, हाम्रो पुस्ताले हाँकेको धार्मिक सङ्गठनहरूमा यो गुटबन्दी भन्ने पनि छैन, आफूभित्रको गुटबन्दी त छैन छैन। अर्को सङ्गठन जुन छ त्यो सङ्गठनप्रति द्वेष राख्ने, वैरभाव राख्ने, त्यस्तो यो खालको विकृति, यस्तो दुर्गुण केही पनि छैन। एकअर्काको मञ्चमा पनि जाने, एकअर्काको कार्यालयमा पनि जाने, सरसल्लाह गर्ने र जुन विशेष कार्यक्षेत्र हो त्यसमा एकले अर्कालाई सघाउने यो पद्धति सुरु भइसकेको छ। अब त्यो पद्धतिमा विश्व हिन्दू महासंघ पनि नआइसुकै छैन। बिचमा केही विशृङ्खलता उहाँहरूको भएको थियो, त्यहाँ पनि केही धेरै राम्रो काम गर्नेहरू हुनुहुन्छ र त अहिले अब पहिले फुटेको फेरि जुट्ने भन्नेमा आउनुभयो। यसका लागि म त प्रोत्साहन दिन्छु, यो प्रशंसनीय कुरा हो। अब यही मेलमिलापको पद्धतिले गर्दै गर्दै आउँदाखेरिमा स्वाभाविक रूपमा विश्व हिन्दू महासंघ र सनातन धर्म महासंघको भेट अवश्य हुन्छ। व्यक्तिका रूपमा त मेरो सम्बन्ध छँदैछ, उहाँहरूले मलाई सल्लाहकार बस्नु पर्यो भनेपछि मैले एकदम सौहार्दपूर्वक म बस्छु भने र सल्लाहकार म बसेँ। व्यक्तिका रूपमा हामी जोडिएकै छौँ। अब परिवारकै रूपमा मैले भने मेरो पिताजीकै त्यहाँ इतिहास जोडिएको छ, योगीजीको इतिहास जोडिएको छ। त्यसो भएको हुनाले एकदमै सकारात्मक दृष्टिबिन्दुबाट हामीले हेरेका छौँ। यति हो कि हामीले जुन कुराहरू महत्त्वपूर्ण देख्यौँ ती क्षेत्रहरूमा काम गर्नलाई, अनुसन्धानका क्षेत्रमा, शिक्षण प्रशिक्षणका क्षेत्रमा, मान्छेहरूलाई धर्मको धारणा गर्ने बनाउनको लागि जुन संरचनाहरू आवश्यक हामीले देखेका थियौँ, जुन हुन सकिरहेको थिएन, धार्मिक संस्थाहरू पनि राजनीतिक विषयवस्तुमा रुमल्लिरहेको कारणले गर्दा खास धार्मिक क्षेत्रमा काम हुन नसकेको देखेपछि काम हामीले सुरु गरेका थियौँ। अब काम गर्दै जाँदाखेरिमा सँगै हुनेसँग सर्वेसाम अविरोधेन, कसैसँग पनि विरोध नलिने, यो त हाम्रो नियमै बनाएको छौँ। त्यति मात्रै होइन, जो जोसँग जे जे कुरामा मिल्छ त्यो सबै मिल्ने। र अर्को एउटा नियम अरूलाई पनि काम लाग्छ, हामीले बनाएको नियम धार्मिक संस्था समान आस्था भएका धार्मिक संस्थाहरूको बारेमा कहिल्यै पनि सार्वजनिक आलोचना गर्दै नगर्ने र केही कुरो भन्नु परे पनि सम्बन्धित व्यक्तिलाई, सम्बन्धित पदाधिकारीलाई, सम्बन्धित समूहलाई नै त्यो कुरो बताउने पद्धति हामीले लिएका छौँ। यो पद्धतिको बडो सहज काम पनि भएको छ। आज हनुमान जयन्तीको दिन छ। अघि एकछिन अगाडि यहाँ बाँदरहरूको ठुलो क्रीडा हामीले देख्यौँ, त्यो खुसीको कुरो थियो। अहिले गाईहरू यहाँ आएकोलाई मैले बहुत यो शुभ लक्षण मानेको छु र यो शुभ लक्षण सहित पुनः विश्व हिन्दू महासंघ एकता भएकोमा हार्दिक बधाई दिँदै र कसरी हामी सहकार्य गर्न सक्छौँ त्यो गर्नको लागि खुला हृदयले स्वागत गर्दै मेरो भनाइ म यहीँ टुङ्ग्याउँछु। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।